लास्टै हिलो छ साथीहरू हेर, आमामामा ओइ ओइ ल पर्न थालिहाल्छ। त्यसपछि त उयो पढाइ सढाइ सबै बिग्रियो म्याकुरी। म यता देब्रेपट्टि थिएँ नि त, लुकिङ ग्लासमा मलाई देखेन अरे नि, रोकेको अरे। अनि मेरो साइडमा हिँडिरहेको छ त, अनि म्याकुरी म यतापट्टि हिँड्नु परेन त। यताबाट आएको टेम्पो र उताबाट आएको टेम्पो यहाँ कस्तो एक्सिडेन्ट भएको थियो क्या, तपाईँहरूले पनि त्यो भिडियो हेर्नुभएको भएन। अलिकति यो ठाउँमा चाहिँ कुदाउँदाखेरि अलिकति जोगेर कुदाउनु। जाँदा माया हाँस्दै जानुला खुसी सबै सम्हाली। नरिसाउनु होला भगवान्, मेरो साथीले यहीँ पैसा चोरेको। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू। मैले हिजोदेखि भन्दै थिएँ, अस्तिदेखि भन्दै थिएँ होइन, म मोटो भ्लग ल्याउँछु, मोटो भ्लग ल्याउँछु भनेर। एङ्कल कस्तो देख्छौ। अनि पानीले गर्दाखेरि कहीँ हिँड्नु पाएको थिएन। सो अहिले चाहिँ अब पानी सानी रोकेको अवस्था, फेरि एकछिनमा पर्छ, फेरि उयो हुन्छ, फेरि एकछिनमा पर्छ, के के हुन्छ के के हुन्छ, त्यो छोडिदिउँ, अब परि नै हाल्छ त के गर्नु होइन। 47 र म चाहिँ आज कहाँ जाँदैछु भन्दाखेरि चतरा बाह्र क्षेत्र घुम्नु। अब त्यता कता कता हुन्छ है। अहिले कति बजी हिँडेको छौँ हामी ट्याक्क भन्दाखेरि 3-4 बज्न आँटिसक्यो। आमामामा, अनि यतिखेर फ्री भयो भन्नाले पनि यतिखेर पानी पनि यतिखेरै रोक्यो क्या, त्यही भएर हो है। अनि हिजोको भिडियो हेर्नुभएको छ भने साथीहरू, हेर्नुभएको छ भने ठिकै छ, हेर्नुभएको छैन भने गएर हेरेर आउँदा हुन्छ साथीहरू है। अनि आजको भिडियो के कस्तो हुनेछ, भिडियो अन्तिमसम्म हेर्नुभयो भने अवश्य पनि थाहा पाइहाल्नुहुनेछ तपाईँहरूले। ओके, कहाँ गयो यो, फेरि ढिलो हिँड्छ क्या फेरि यो। साथीहरू कस्तो आइरहेको छ एङ्कल चाहिँ अलिकति ठाडो बनाउनु पर्छ कि हो, ठिकै आएको छ जस्तो पनि लाग्छ। साउन्ड त ठिकै आएको रहेछ है साथीहरू। अस्ति मैले जुन भिडियो एडिट अस्ति गरेँ नि त्यतिखेर मलाई थाहा भयो क्या साउन्ड खतरा आएको रहेछ भनेर। अनि यत्रो महँगो परेर किनेको माइक कुरी अनि खतरा आएन भने त अनि के गर्नु हो यार। बौडी आइपुगेँ है। आमामा के साह्रो जाम यार, फेरि जाम केले हुन्छ भन्नु साथीहरू, सफारी र उयोले टेम्पोले। अब के गर्नु, कुद्नै पऱ्यो होइन। जाँदा माया हाँस्दै जानुला खुसी सबै लिएली खुसी सबै के पो थियो यार। जाँदा माया हाँस्दै जानुला खुसी सबै, कस्तो बिर्से बिर्से मायाको यार। अघिसम्म थाहा थियो मलाई, अघिसम्म थाहा थियो। यो चाहिँ पुरानो बजार उकालो जाने बाटो, अहिले चाहिँ म सो सिधै भान्चोक जाँदैछु है। आमामामा तेरिका बुढीले त्यतिकै भन्दो रहेछ त, बुढा तिमीले बाइक लगेदेखि त यो बाइक कुदाउँदा त मलाई कुदेकै छैन जस्तो लाग्छ भन्दै थियो। अब त्यो बाइक त्यस्तै हुन्छ नि त, कहाँ यो 200 सिसी त्यो 150 सिसी होइन, अलिक फरकै पर्छ। के हुँदैछ हौ यहाँ चाहिँ, यति ढिलो हिँड्छ यति ढिलो हिँड्छ, फेरि कहाँ छ बिस्तारै हिँड्छ क्या। जम जम ए भर्खर आउँदो रहेछ। गाइस भान्चोक पार भइसक्यो। यो चाहिँ कोरियादेखि आएकोदेखि पहिला जाँदाखेरि पनि स्कुटी चाहिँ कुदाउनु चाहिँ कुदाउँथ्यो है, ए स्कुटी चाहिँ कुदाउनु चाहिँ कुदाउँथ्यो, तर कस्तो भने यहाँदेखि इटरी पुग्दाखेरि 5-6 चोटि लडाउँथ्यो क्या। यहाँदेखि पहिला पनि चतरा पुग्दाखेरि कतिचोटि लडायो, 6-7 चोटि लडाएछ होइन। अनि योपालि आएदेखि चाहिँ अलिकति मजाले कुदाउनु थालेको छ, तर ओभर बिस्तारै कुदाउँछ। अब हुन त बिस्तारै कुदाउनु एकदम राम्रो हो। यति भिड हुन्छ साथीहरू, यति भिड हुन्छ। अब यो दसैँ आउँदैछ मेन त, अब दसैँ तिहार, आमामा दसैँ तिहारमा त झन् के भन्नुहुन्छ तपाईँहरू, कसम हिँड्नु यो पुतली लाइन भयो, भौडी लाइन भयो होइन, हिँड्ने ठाउँ हुँदैन, हिँड्ने ठाउँ हुँदैन, यति व्यस्त हुन्छ, यति व्यस्त। किनभने मेन मेन बजारै यही पर्छ नि त। सुन दोकान लाइन, यो फर्निचर लाइन भयो, पुतली लाइन, जुत्ता लुगा दोकान लाइन भइहाल्यो। साथीहरू आजभोलि म मोटो भ्लग यस्तो गरेर सोच्थेँ, अब बाइक पनि छ प्लस अब गोप्रो पनि छ, के छैन भन्नु त, के छैन। मौसम राम्रो छैन क्या, पानी पर्छ पानी, अनि के गर्ने भन्नु त ल। अनि पानीले गर्दा हिँड्नु पाएको छैन। अहिले पनि 4 बजीतिर हिँड्नु परिरहेको छ, धन्न अलिक उज्यालोसम्म नै, ए 7 बजेसम्म पनि उज्यालै हुन्छ र मात्र हो। जमाउ अलिक छिटो हिँड्न, सर्ट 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 काट्न। कस्तो यार। जाँदा माया हाँस्दै जानुला खुसीसम्म खुस, ए अब थाहा भयो। जाँदा माया हाँस्दै जानुला खुसी सबै सम्हाली लानु र यादहरूमा होला।
कस्तो बिर्स्यो भने योसँग हिँड्यो भने त लास्टै ढिलो पुगिन्छ जस्तो छ यार। 30को स्पिड पनि हिँड्दैन। हुन त अब बाटो अलिकति भिडै छ, अलिक हिँड्न हौ, हिँड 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 हिँड, कुदा कुदा माकुरी कुदा। यो चाहिँ एकदम कानुनलाई नउछालिकन क्या, एकदम कानुनमा हिँड्छ क्या, त्यही बबाल लाग्छ मलाई यसको चाहिँ होइन। अब त साथीहरू तपाईँहरूले मलाई चाहिँ अब चाहिँ हतपति चिन्नुहुन्न होला, बाइकतिर भेट्नुभयो भने पनि होइन। अब पहिला स्कुटीमा चाहिँ चिन्नुहुन्थ्यो है, मेरो बुढीको बाइकमा हिँड्यो भने चाहिँ तपाईँहरूले चिन्नुहुन्छ, यो बाइकमा चाहिँ हतपति चिन्नुहुन्न होला है। अब मेरो बाइकको चाहिँ यो माथि यस्तो हुन्छ है, यो चाहिँ गोप्रो राख्नु यो मैले बनाएको, यसबाट चाहिँ तपाईँहरूले मलाई चिन्नु सक्नुहुनेछ बाटोमा हिँड्दाखेरि। रेलवे आइपुग्यो साथीहरू, रेलवे धरान 17 रेलवे चोक आइपुग्यो। यहाँ त अझ पनि झन्डा लगाएको रहेछ। अब यो दसैँभरिमा चाहिँ झन्डा लाउनु पऱ्यो है, झन्डा लाउनु पऱ्यो। झन्डा भएको भए कस्तो बबाल देखिन्थ्यो यार, यो झन्डा नभएर अलिकति खल्लो खल्लो देखिरहेको छ। यो सबै जति खम्बाहरू छ नि यो सबैमा झन्डाहरू थियो क्या साथीहरू पहिला चाहिँ, कस्तो बबाल देखिन्थ्यो। अहिले झन्डाहरू सबै झिकालेपछि चाहिँ अलिकति खल्लो खल्लो देखिरहेछ क्या। आइसक्यो आइसक्यो ठकुरी पुल। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। यो जति माइक्रोहरू आइरहेको छ नि साथीहरू, यिनीहरू सबै यो काठमाडौँहरूबाट आएको क्या, किनभने यो काठमाडौँबाट उयो कुद्छ नि त। यहाँ काठमाडौँ जाँदाखेरि यही बाटो कुद्छ साथीहरू है, हामी पनि जाँदाखेरि यही बाटो नै जान्छौँ, रामपुर हुँदै जान्छौँ। के भयो? म यता देब्रेपट्टि थिएँ नि त, म लुकिङ ग्लासमा मलाई देखेन अरे नि, रोकेको अरे। अनि मेरो साइडमा हिँडिरहेको छ त, अनि म यतापट्टि हिँड्नु परेन त। अब चाहिँ म यस्तो डुल्छु यस्तो डुल्छु साथीहरू, यस्तो डुल्छु है। यो पानीले गर्दाखेरि मात्र मलाई अलिकति डुल्नु गाह्रो भइरहेको छ होइन, पानी झ्याप्पै पानी परिहाल्छ, के गर्नु र होइन। पहिले पनि यतिखेरदेखि अलिकति रोकियो, नत्र अघिसम्म त कस्तो परिरहेको थियो भने। आज चाहिँ अब 12 क्षेत्रसम्मको यात्रा हो हाम्रो चाहिँ है। 12 क्षेत्र चाहिँ त्यहाँ म यताउता घुमेर चाहिँ आउने सोच थियो। अनि टिकटक लाइभ बस्दा र प्लस कमेन्टहरूमा पनि 12 क्षेत्र पनि आउनु पर्यो भनिराख्नु भएको थियो क्या। अब चाहिँ म मोटो भ्लग गर्नु थाल्दिएँ भनेको थिएँ मैले, 12 क्षेत्र पनि आउनु पर्यो भनिराख्नु भएको थियो। सो त्यही भएर मेरो फर्स्ट मोटो भ्लग होइन, अरू बेला पनि भइरहेको थियो तर मोटो भ्लग भएको थिएन नि त। आज चाहिँ मोटो भ्लगै मोटो भ्लग स्टार्टै मोटो भ्लगबाट भयो। फर्स्ट मोटो भ्लग नयाँ बाइक नयाँ क्यामेराबाट चाहिँ सिधै बाह्र क्षेत्र भयो मेरो है। नजिकबाट सुरुमा सुरु गर्नु पर्दैन त, एकैचोटि टाढोबाट गर्नुहुन्न, किनभने अब कस्तो हुँदो रहेछ भने एउटा एक्सपिरियन्स त हुनु पऱ्यो नि त आफूमा त। हुनु त अब पहिला पनि गइसकेको म, जस मलाई राइड चाहिँ बबाल लाग्छ क्या। अब म यो पछि कहाँ जानु तपाईँहरू कमेन्ट गरिदिनु त, अलिकति यस्तो नजिक नजिक भएको ठाउँ भन्नु त तपाईँहरूको ठाउँ, म त्यहीँ आउँछु यार। यो सुरुमा टाढो जाँदिनँ म, यसो 50-60 किलोमिटर होइन, 20-30 किलोमिटर टाढो टाढोहरू मात्रै हिँड्नु पऱ्यो सुरुमा चाहिँ। 50-60 किलोमिटर, त्यसपछि 80-90 किलोमिटर, त्यसपछि 110 120 30, त्यस्तै त्यस्तै हुँदै हुँदै झ्याप्प 1000 किलोमिटर टाढो जान्छु। अनि त्यसपछि कहाँ छ 1000 किलोमिटर टाढो होला नि कुनै ठाउँ त। तर कसम साथीहरू तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, मेरो जुन एफजेड छ, मेरो बुढीको एफजेड छ नि, त्यो एफजेडमा यो बाटोहरू छ नि, यो अहिले यस्तो थर्किरहेको छ क्या, सास पनि घुरु घुरु आइरहेको होला होइन। डुकले ओभर उफार्छ, त्यसले उफार्दैन यार कसम। त्यो बाइक पनि त्यतिकै पनि माया लाग्छ होइन, बिचरा मेरो बुढी त्यसमा फर्स्ट लङ राइड मुस्ताङ पुगेर आएको यार त्यो बाइकमा। हे त्यो बाइकलाई त सल्युट गर्छ यार, त्यो बाइक यति मुटुको टुक्रा हेर त्यो बाइक यार। मलाई पनि अझ योभन्दा नि त्यही बाइकको माया लाग्छ क्या मलाई। अब त्यति भनेपछि बुझ्नुपर्ने तपाईँहरूले पनि होइन, मेरोभन्दा धेरै मेरो बुढीको माया लाग्छ मलाई। मुटुमा होला झल्किन्छौ, आँखामा होला किन मनको। स्कुल छुट्टी भएछ, हेरौँ है बाटो हेरौँ। अब अहिलेसम्म त हो नाइस नाइस पढ्ने, 11-12 क्लास पढ्नु थालेपछि त नि ल पढ्न थालिहाल्छ, त्यसपछि त नि उयो पढाइ सढाइ सबै बिग्रियो म्याकुरी। हुनु त तर अहिले पनि ल पढ्दैछ है कति कतै यहाँ मेला बाबु ने थान थालिया भन्ने यतिखेरै त हो नि। ए अनि अस्ति एउटा कुरा यार साथीहरू, अस्ति ट्रेजासँग चाहिँ घुम्न जाने कुरा भएको थियो होइन, अनि पानी पऱ्यो, 10-11 बजे जाने भनेको थियौँ, पानी पऱ्यो है, उसले पनि फोन गरेन। अनि म चाहिँ फेरि किन फोन गरेन भनेर कति 2-3 बजीतिर मैले फेरि उयो मेसेज गरेँ। उसले त ला म त गर्नुहुन्छ भनेर पर्खिरहेको त भन्छ। ए यता मैले चाहिँ गर्छु भनेर पर्खिरहेको छु, उताबाट चाहिँ फेरि मैले चाहिँ उताबाट गर्छ भनेर पर्खिरहेको, कस्तो गिरी क्या। अनि ल अहिले त म यता बहिनीको पार्लरमा छु, भरैतिर जाउँ न त भन, ल भरैतिर हामी एकछिन झिक्लिउँ न त भनेर फेरि 5-6 बजीतिर जाने कुरा थियो। फेरि 5-6 बजे पनि सेम त्यही भयो क्या। अनि म त अब उताबाट कतिखेर, मैले चाहिँ भनेको थिएँ फोनमा, तिमी कतिखेर फ्री हुन्छौ त्यतिखेर मलाई कल गर न है भनेको थिएँ। ल भनेको थिएँ, उसले सम्झेछ मैले गर्छु, मैले सम्झेँ उसले गर्छु। अति भएर राति 7 बजीतिर मैले फोन गरेको त ए म चाहिँ फोन गर्नुहुन्छ भनेर पर्खिँदा पर्खिँदा भन्छ उताबाट हो। बिचरा यार 600 यसो घुमाइदिउँ भनेको त त्रेजालाई त टक्क होइन, गीत गाउँदै गीत गाउँदै क्या। तर कसम बबा लाग्छ यार गीत चाहिँ, जुनै गीत पनि बबाल हान्ने छ यार। जाने भए जाऊ बबाल छ यार स्वर चाहिँ आमा, बोल्दाखेरि फेरि अर्कै सुनिन्छ, गीत गाउँदा अर्कै हो। यस्तो हुनुपर्छ क्या स्वर भनेको। अब हाम्रो भनेको बोल्दा पनि त्यही भोइस, गीत गाउँदा पनि त्यही भोइस, अनि कहाँबाट राम्रो हुन्छ र आखिरी होइन। दुई खालको स्वर हुनुपर्छ क्या। मानौँ सबिन राईको बोल्दाखेरि अर्कै स्वर छ होइन, आमा फेरि गीत गाउँदा त आमामा नारायण बा हेत्तेरिका घाँटीबाट खुन आउँछ माक्री। अहिले पनि कहिले जान्छ कोरिया, कोरिया चाहिँ जानु पाएको भए माक्री। धरानको मुटुतिर त जग्गा किन्न सकिँदैन आजभोलिको जमानामा। यसो धरानभित्र 600 जग्गा किनेर एउटा नाइस घर बनाउनु सकिन्थ्यो होला है। तर जे लेखेको छ भाग्यमा त्यही छ होइन। अब पढेकै हो, अब टाटो साटोले गर्दाखेरि अब जानु अलिकति मिलेन भन्दाले पनि अब पढ्दा पढ्दै चाहिँ टाटो भएको जाँदैन यताउता भनेर चाहिँ नि मेरो चाहिँ मन खल्लो भएर चाहिँ अनि मैले चाहिँ पढ्नु छोडिदिएको साथीहरू होइन। किन पढ्नु छोडेको भन्दाखेरि त्यसरी मोटो भ्लग गर्नु, बेबोसँग बिहे गर्नु जुरेको रहेछ, भाग्य त कुरै खतरै लिएर आएको रहेछ नि। अनि त्यही भएर तपाईँहरू पनि साथीहरू कुनै कुरा राम्रो कुरा हुन आँटेको छ भने त्योभन्दा अगाडि नराम्रो अवश्य पनि हुन्छ। सो त्यही भएर चिन्ता नगर्नु होला है, जे हुन्छ राम्रोको लागि हुन्छ, चित्त त्यसमै बुझाउनु तपाईँ। यो चाहिँ अब लास्ट यो पुल बनिन बाँकी रहेछ, बनिनु त बनिसकेको छ, तर अब यो पनि उयो हुन्छ नि त, ढलाइ ए ढलाइ अरे उयो हुन्छ नि त अलकत्र। के यताबाट जानुपर्ने हो? होला होला, सबै त्यतै जानु हुँदैछ जाउँ। ए यो बाटो त पर त फाँक भएको रहेछ नि त नि साथीहरू, उता पर त अनि यत्रो खाल्डो बनाइदिइरहेको रहेछ नि त। यो स्कुटी त मेरोभन्दा राम्रो कुद्छ त हौ, यस्तो अफरोडमा त अब्बर राम्रो कुद्छ त यार मेरोभन्दा, कुदा न। हाँसकण्डे स्कुटी कस्तो कसम यस्तो बबाल कुद्छ कि यस्तो अफरोडतिर है। यसको कन्डै ए सरी यार, अस्ति लाइभमा पनि ए कन्डो भनेर नि माक्री उयो भयो मेरो यार, लाइभै ब्यान्ड भएर धन्न मेरो दिमाग खुदको दिमाग लगाएर खोलेँ। चाक चाक पुच्छर भनौँ न, पुच्छर। यहाँ बाटो अलिकति ग्याच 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 रहेछ। हिलो चाहिँ एकदम नाइस हिलो रहेछ साथीहरू, यस्तो दामी धोएको थियो साथीहरू है। अगाडिको भिडियोमा हेर्नुभयो कसम साथीहरू, भिडियो गर्दै थिएँ गर्दै थिएँ है। त अब यसको त डबल स्ट्यान्ड हुँदैन नि त, डबल स्ट्यान्ड लगाएर स्वाट्ट गइ त हाल्यो एउटा त माकुरी है। झन्डैले झन्डैले उयो पल्ट्यो, मैले हतार थामेँ मोबाइल र उयो झन्डै दुइटामा क्या, दुइटामा एउटा जोगाउनु पर्ने, तर मैले आफ्नो खुदको ज्यान बाजी राखेर मैले दुइटै जोगाउनु सफल भएँ क्या म। फेरि हिजो मैले एउटा भिडियोमा चाहिँ गल्ती बोलेको साथीहरू होइन, खालि लुकिङ ग्लास लुकिङ ग्लास भन्नु आएर दिमागमा आएको नि इन्डिकेटर क्या, इन्डिकेटर भन्नुपर्ने भरे एडिट गर्दा अब यसो हेर्छु त माको लुकिङ ग्लास लुकिङ ग्लास भनिरहेको छु, अनि कमेन्टहरू पनि आइरहेको थियो। अब के हार्नु त, अब त्यसलाई सपार्न मिलेन, अनि भोइस डबिङ गरौँ कि भनेको, ए के को माको जे हो त्यही हाल्ने हो नि होइन। मैले त बोलेकै हो त, अब त्यसलाई मैले डबिङ गरेर त्यसलाई मैले राम्रो बनाएर किन हाल्छु म? घरमा भिडियो एडिट गर्दा पो यसो सुन्छु त, ए बोल्ली पछि लुकिङ ग्लास लुकिङ ग्लास भनिरहेको रहेछ। आमा यो ठाउँ त बबाल रहेछ त यार, हल्का फुल्का पानीले पनि नभिज्ने गाइस, हेर्नु त वाह है बबाल। यहाँ पनि यो रोड भयो भने यहाँ पनि केटीहरू आइपुगि नै हाल्छ फोटो खिच्नु। अझ यसमा फुल फुल्नु पऱ्यो फेरि। यो अस्ति भर पनि यो झन्डा चोकी के भन्छ, झन्डा चोकी होला, यताबाट आएको टेम्पो र उताबाट आएको टेम्पो यहाँ कस्तो एक्सिडेन्ट भएको थियो क्या। तपाईँहरूले पनि त्यो भिडियो हेर्नुभएको भएन। अलिकति यो ठाउँमा चाहिँ कुदाउँदाखेरि अलिकति जोगेर कुदाउनु होला, किनभने सबैतिर सिधा सिधा रोड भएकोले गर्दाखेरि चाहिँ एकदम स्पिड स्पिड गाडीहरू आइरहेको हुन्छ होइन। बाइकहरूले चाहिँ अलिकति ख्याल राख्नु मेन चाहिँ, किनभने अब बाइकहरू त अरूभन्दा धेरै स्पिड हुन्छ नि त। कस्तो स्पिड आएको आमामामामा, अरू गाडीहरू टेम्पोहरू सफारीहरू अरू गाडीभन्दा स्पिड हुन्छ होइन। अनि त्यही भएर बाइकहरू चाहिँ अलिकति यो ठाउँमा चाहिँ स्लो नै कुदाउनु होला भन्न चाहन्छु म चाहिँ।
के साह्रो हतारै मान्छे त गुवाएको छ कि हो दुईजनालाई नि यार। अगाडि के कुदिरहेको छ, च्याट कुदेको हेर्न कुदेको। अहिले मैले यहाँ बटार्नु पऱ्यो भने मलाई भेट्दैन अनि थाहा हुन्छ हेरेको हेरेको। अनि म त धन्नै अलिकति ढिलो कुद्ने साथी छ र पो त उसलाई फलो गर्दै हिँड्दैछु र पो त म ढिलो हिँड्नु परेको त। यहाँ म एक्लै भएको भए अहिले मलाई कसले सक्छ? यो विद्यार्थीहरूले कसैले पनि देख्दैन थियो मलाई। हुइँ गर्दाखेरि यसो मन्टो फर्काउँदा पर पुगिसकेको हुन्थ्यो म, पर
के बोले भाइ?
पर यता पछाडि। जाँदा माया हाँस्दै जानुला, खुसी सबै लानु र यादहरूमा नै बाँचौँला, खुसी सबै सम्हाली लानु र। गीत चाहिँ मैले अघिदेखि सिक्नु त सिकेको थिएँ कि साथीहरू, यो लिरिक्स हेरी हेरी अब यो एक दुईचोटि मात्रै सिकेको भएर क्या, यो म अर्कोपल्ट चाहिँ मजाले सिकेर चाहिँ अलिकति पर्फेक्ट गाउँछु यो चाहिँ है। आज हाम्रो 12 क्षेत्रसम्मको यात्रा के कस्तो हुनेछ साथीहरू, अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक चाहिँ गर्दै गर्नु होला, अनि कमेन्ट पनि छ्यासा छ्यासा हान्दै गर्नु होला होइन। ठाउँमा एकजना केटी मरेको अरे, को मऱ्यो यहाँ? को मरेको अरे? के पानीले बगाएको? ए यहीँ हो? ए अगाडि? ए यहाँ हो बगाएको? कहाँ? ए पानीले गाडीमा कि बाइकमा स्कुटीमा? बाइकमा हिँड्दा बगाएको? बा कत्रो आएको रहेछ त साथीहरू। बा यहाँ चिप्लो छ, बिस्तारै जानुहोस् भनेर भनिराख्नु भएको छ। यहीँ बगाएको रहेछ यार अस्ति यार गाइस है। अलिकति उयो गर्नु, सेफ भएर हिँड्नु होला। अब अहिले पो पानी सानो छ त, त्यतिखेर त कत्रो ठुलो थियो होला नि त नि, त्यही भएर त बगायो त। बाटो यो सायद राम्रो भइदिएको भए, यो पानी मुनिदेखि बग्ने भइदिएको भए त्यो घटना घट्दैन पनि थियो होला होइन। हामी साथीहरू अब यो बाटो त प्रायः हिँडिरहेको हो होइन, तर यो पुलमा चाहिँ भरैतिर आउँछौँ, अहिले चाहिँ हामी सिधै जान्छौँ। होला हौ, उहाँ छ त बाइकहरू गइरहेछ त नि। कस्तो लगेको गाडी यता आउँदैछ त कि कता गएको यो? ए उता जाने रहेछ नि त, यो अटोहरूलाई थाहा रहेछ, यहीँको रहेछ अटोहरू यार। कस्तो यार गाइज यार। ओए गाइज खतरा चिप्लिन्छ त हौ, के हो प्लेट प्लेट चिप्लिन्छ त यार। जाने जाउँ न, यो चाहिँ माथि सर लास्टै हिलो छ साथीहरू यार। आमामामा ओइ ओइ हिलो नकिल्छौँ भनेको अलिकति किल्छ नि यार गाइज। हिलो लाग्यो मेरो पनि अलिकति अगाडि भएछ, यता त ठिकै ठिक छ। जुत्ताहरू त धोइहालिन्छ नि, पखालिहालिन्छ नि होइन। फेरि अनि यो यस्तो बाटो हेर्दा यो त केही होइन नि त होइन। बिचरा मेरो बुढीको डोल्पा राइडमा यस्तो माया लागेको मलाई, यस्तो माया लागेको होइन। अब यतातिर त कुदाउनु कस्तो गर्दो, त्यही माथि बाइक अल्गो, यो डुक भन्दा पनि अल्गो होइन। यस्तो बिजोगले लगेको मलाई त उसकै माया लागेर क्या। तर त सबै चाहिँ त्यतिखेर मात्र क्या, एकछिन मैले त्यतिखेर नि भनेको थिएँ सुरक्षालाई, अहिले मात्र अलिकति नराम्रो लाग्ने, रिस उठ्ने, जब यहाँदेखि गएपछि चाहिँ बबाल लाग्छ। अनि त्यो रोडको लडेको भिडियो आमामामा, तपाईँहरूले भिडियो हेर्नुभएको भएन साथीहरू है। यस्तो माया लागेको, यस्तो माया लागेको त्यो हेर्दाखेरि तपाईँहरूलाई म राखिदिन्छु पनि यहाँ साइडमा हेर्नु त। यस्तो माया लागेको यार आमामा कसम, कस्तो लडेको बिचरा मेरो बुढी। तर यस्तो मजा हुन्छ कि एमआरपी सुरक्षाहरूसँग राइड गर्नु चाहिँ यति सपोर्ट है, यति हेल्प है। त्यहाँ भर्खर उयो धोइहाल्यौँ, अब कहाँ धोएर, अब यहाँ पनि त्यस्तै हुन्छ। ओए बबाल जङ्गल हेर्नु न आमामा, एमाजोन जङ्गल कस्तो क्या त, माथिदेखि हेर्दाखेरि कस्तो देखिन्छ है बा यार। होइन हौ, त्यतिकै घुम्नु आएको हो, मन्दिर आएको होइन। ब्रह्मानन्द पुल भन्दो रहेछ पुललाई चाहिँ है साथीहरू। कसम गेट बबाल यार, धेरै भएको रहेछ त नि यहाँ म नहिँडेको त यार। वा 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 वा, नाइसै भएछ नि यार ठाउँ त। बारा क्षेत्र धाम हामी भित्र लाग्यौँ है। साइड साइडमा दोकानहरू त पहिला जस्तो चाहिँ त्यस्तै क्या बाबाले। धेरै पछि आएको।
मजा आएको लाग्यो ठाउँ पनि आराम आनन्द आफ्नै ठाउँ यस्तो। ल फाइनली साथीहरू बडा क्षेत्र आइपुग्यौँ हामी है। दुईजना हिँड्दै यहाँ धेर भनेको 15 मिनट ल, त्यो पनि धेर हुन्छ होला। देख्न सक्नुहुनेछ। आमा यहाँ चाहिँ फोटो खिच्नुपर्छ, यहाँ चाहिँ बबाल आउँछ जस्तो छ यार। धरतीको पहिलो तीर्थ स्थल बराह क्षेत्र गाइस। ओ तलसम्म पनि जाने कि तल
कहाँ तल? तल के छ? म जाउँ जाने भए।
जाऊँ न। ए खास हामी एकछिन छस घुम्न आएको, दिमाग फ्रेस। यो पनि घरमा मायाको गुँडा लिएर बसिरहेको रहेछ, म पनि त्यस्तै। फेरि धरानमा त ओइ यस्तो रहेछ नि त खास त, अरू ठाउँमा त त्यति उयो हुँदैन रहेछ, धरानमा रहेछ पर्दै निप्दै पर्दै निप्दै पर्दै निप्दै गर्ने क्या लाइन जस्तै क्या आउँदैछ त्यहाँ।
पानी पर्यो के रोकेकै छैन त अनि म आएदेखिको पानी परेको हो र माथि हो त अनि एकैछिनमा हुर्र हुर्र परेको लुगै सुक्दैन यार।
अहिले पनि पर्दैछ अरे। अँ फोन गरिदिएको थिएँ। त्यही त नि कस्तो गीत भनेर देखियो दामी नाइस छ ठाउँ, नाइस बबाल। ल तपाईँहरू कतिजना आउनु पाएको छैन, मेरै भिडियोदेखि हेरेर तपाईँहरूले चित्त बुझाउनु ढोक्नु है।
बिहानै चाहिँ आउनुपर्छ क्या भात नखाइ।
भात नखाइ हामी दर्शन गर्न आएको होइन नि त, यसो अब ढोक्नु त ढोक्ने, हामी त यत्तिकै घुम्नु आएको पो हो त। त्यो सम्झेन। ए यहाँ त दाना टाउने रहेछ, यहाँ हेर्नु जाउँ न एकचोटि।
भोजपुरतिर त हेर्नु पाइँदैन
कहाँ छ हेर्नु पाइँदैन भनेको, त्यो मार्छ नि त्यहाँ त, त्यहाँ त खेती हो अनि यहाँ त्यसो छ पलाएको मात्र भयो त।
होइन, भोजपुरतिर क्या
हेर्नु यो सबै रुद्राक्षहरू, आमामामामामा यहाँ त माल होला हौ एउटा न एउटा त यार, यत्रो माथि यार। यो के छ नाम? बराह के भन्छ यसलाई?
रातको
श्राद्ध स्थल, श्राद्ध गर्ने ठाउँ हो। खासै खोलामा चाहिँ उयोहरू बनेको छ क्या यो श्राद्ध गर्ने ठाउँ। तर यो कोकाको खोला खासै ठुलो चाहिँ आउँदैन, यो पुलदेखि पारी पनि जानुपर्छ कि नजा मलाई होइन नि, बाबाले काम गर्नुहुँदै त्यहाँ, अनि म चाहिँ त्यत्तिकै घुम्न आउँथेँ क्या। आमा कत्रो छ त कोसी। यहाँदेखि चाहिँ यस्तो पुल छ साथीहरू, यहाँदेखि चाहिँ उता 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 माथि चाहिँ के छ भने उता माथि माथि जुन देखिराख्नु भएको छ नि त्यता पनि जाने बाटो छ। यहाँ चाहिँ के छ भने त्रिवेणी नदीहरू होइन, अनि ओइ ओए त्रिका नहल्दिन हौ यार, त्रिवेणी नदी होइन यता। अनि यो त 7वटा कोसी मिलेर बनेको हो नि त, सबै माथि माथि छ। के के अरे अरुण वरुण,
सुनकोशी तम्मर अरुण
अरुण वरुण तरुण नदीहरू छ नि, सबै माथि मिसेको ठाउँहरू सबै माथि छ। पहिला यहीँ नै
यहाँ मेसी छ सुनकोशी अरुण तम्मर
त्रिवेणी पहिला यहाँ घुम्नु गएको, अलिक सानै थिएँ, भोक लागेर होइन बाबाहरूले लगेर गएको, 6 दर्जन केरा खाइदिएको मैले। ल गाइस अब यहाँ धेरै बस्ने कुरा भएन, के गरिदियौँ
ऱ्याफ्टिङ गर्दै भनेको पैसा नपुगेर नौमा आम भनेको क्या पैसै पुगेन।
ए नरिसाउनु होला भगवान्। मेरो साथीले यहीँ पैसा चोरेको, गाँडो अङ्कल क्या, मोटे मोटे माथि खसी चोर्छ होइन,
राम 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 राम, के बोलेर मरेको यो?
यहाँ चोरेको। मेन त अब यो शिवजी भगवान् हो नि त, यहाँ हुन्छ, अनि ऊ यहाँ सबैमा चोरेको माकुरीले, अनि खेदाएको यहाँदेखि हामीलाई।
उयोमा साउनमा
साउनमा होइन त्यत्तिकै आएको थियौँ। कस्तो गिरी भने कस्तो खतरा चोरो यार। ल हल्का घुमघाम पनि भयो, अब जाने।
पर जाने
अब मेरो क्यामेरा साथीहरू अहिले चाहिँ अब यहाँ राख्छु म, यहाँदेखि अगाडि मलाई यसरी देख्ने गरी।